हेलो एन्ड नमस्ते, welcome back to my channel. After long time पछाडि चट्टाङले दादा फेरि कारमा छ है। चट्ट यता फेरि हाम्रो डन अङ्कल हुनुहुन्छ चट्ट पारामा। अब हामी चाहिँ जान लागिरहेको छौँ। हाम्रो यात्रा भनेको अब ब्याक गर्दै हुनुहुन्छ अङ्कलले। टक्क खतरा के दामी चलाउनु हुँदो रहेछ बाइक नै, त्यस्तै मजाले चलाउनु हुन्छ बुलेट त्यही नि। आमा, म त अस्ति एक दिन त डर लागिरहेको थियो, कतै भैँची पर्ने त होइन, यति ओइटी हुन्छ बुलेट, अङ्कलले चलाउनु सक्नुहुन्छ जस्तो भइरहेको थियो, तर खतरा चलाइदिनु त्यो दिन, बवाल मजा आयो। अनि आज बिहान नि यसो भाइ बहिनी छोड्न चाहिँ गएर आएको थियौँ। अनि त्यसपछि अब चाहिँ यसो ल्याउन जानु लाग्यो भाइ बहिनीहरूलाई होइन, चट्ट पारामा। त्यही हो, जे होस् घुमाइ भइरह, अब काम छैन दिनभरि, के गर्ने यस्तै हो, बेरोजगार भएपछि अनि चट्ट घुम्न भन्दा नि त्यही भाइ बहिनीहरू ल्याउन गयो, आनन्दै छ कि मलाई। कोही जानु पऱ्यो भने पनि टेन्सन छैन। अङ्कललाई यसो एकचोटि खासै भन्नुपर्छ, कोही जानु पऱ्यो भने टक्क फेरि बुलेट भुटुटुटु पार्दै गइदिन्छौँ। अनि यताउति अब लङ टुर जानु पऱ्यो भने हाम्रो छँदैछ त होइन, हामीलाई के को कमी छ, हामीलाई के को कमी छ होइन। ए अब कार जिन्दाबाद, हाम्रो क्या कमी यार।
जिन्दाबाद।
अब त्यही हो होइन, यहाँ मासतिर अब फेरि एकछिन जाममा परिन्छ जस्तो छ, टाइम भ्याइन लागिसक्यो, कुदाउनु कुदाउनु होइन ए अरे यार। यता फेरि यस्तै छ कि सिस्टमै जामको जाम हुन्छ। सो त्यही भएर अहिले एकछिनमा चट्टसँगले जाम खुलेपछि भेट्नुपर्छ है त, जाममा पऱ्यो हामी अब एकछिन मजाले। सो ल चटाङ्गले फाइनली हामी चाहिँ जामबाट निस्किसकेको अवस्था हो। अनि टक्क हातमा आइफोन 12 प्रो म्याक्स छ है, त्यसैको कमी छैन है मलाई यहाँ सबै छ त मसँग। अनि मसँग नभएको के छ भन्नु न ल, साधन भनौँ साधन छ, बुलेट छ, गाडी भनौँ गाडी छ, कार छ मेरो। अब मलाई के को कमी भयो? हातमा एउटा 11बाट यहाँ भिडियो भइरहेको, 12 प्रो म्याक्स हातमा छ, चाहियो चाहिँ चाहियो के अब। त्यही हो, जस रमाइलो छ होइन। अब यसो जानुपर्ने हुन्छ। ल हेर, ल हेर, ठोक ठोकले फेरि लोकल बस। सो अनि यहाँबाट चाहिँ काठमाडौँ साठमाडौँ जानु पऱ्यो भने टक्क यहाँ आएर पृथ्वी चोकबाट चट्ट चढेर जान सक्नुहुन्छ तपाईँहरू होइन। त्यही हो, एकचोटि एक्सपिरियन्स गरेको थिएँ म यहाँबाट, त्यही भएर यसो खेल्दैको अलिअलि बस। अनि यता चाहिँ फेरि लाउरेको ट्रेनिङ चाहिँ खतरा हुँदो रहेछ क्या, हरिप धेरै खाने अरे यता कति धेरै ट्रेनिङ छ। ओए मान्छे नि कति धेरै हुन् यिनीहरू, लाउरेकै हुन् सबै।
सबै
ओए उहाँसम्म लाइन छ, कति धेरै रहेछ नि मान्छे, सही हो। अनि अब चाहिँ हामी टक्क उहाँ अगाडि पुग्नुपर्छ, अगाडि चाइनाको पुलमा छौँ हामी यति बेला।
चाइना पुलमा छौँ।
यो चाइनाले बनाएको पुल यही होइन, चाइना पुल, चाइनिज पुल।
चाइना
तर डह्रो रहेछ नि है, नेपालले बनाउनु लागेको होला यो साइड साइडको होइन। अनि नेपालले कहिले बनाएर भ्याउने हो? 3-4 वर्षभन्दा बढी भइसक्यो यार यो पुल बनाउनु लागेको साइड साइड पनि। हामी जमाना एसी दिएर काम गर्न आउने बेला बनाउनु लागेको थियो, अहिलेसम्म बनाउँदै हामीले 12देखि 2 वर्ष भइसक्यो, पैसी पाऱ्यो यार। नेपालमा गाह्रो छ हो साथीहरू। हाम्रो रङ्गशाला है पोखराको, टक्क यहाँबाट भित्र गएपछि रङ्गशाला है त। ल यहाँबाट जान सक्नुहुन्छ है रङ्गशालामा। चटाङहरू त्यही नै हो। अब चाहिँ हामी
बिहान बिहान भाइ त्यहाँ गेम खेल्न आइरहेको छ।
बिहान बिहानमा हाम्रो भाइ चाहिँ फेरि गेम खेल्न आइरहेको छ। सो अनि आज बेलुका चाहिँ म भाइलाई फेरि टक्क घुमाउनु लगेर आज चाहिँ भाइलाई म भिडियो बनाउनु राख्छु कि टक्कसँगले। अब मैले त अब खासै त्यस्तो भिडियो बनाउन अलि कम्फर्टेबल लाउन्न चलाउँदै, त्यही भएर आज चाहिँ यसो भाइले भिडियो बनाउनु लाउनु पर्ने हुन्छ। अनि आज बेलुका नि रमाइलो गर्नुपर्ने हुन्छ। अब चाहिँ चट्ट त्यहाँ के अरे उसमा पुगौँ, भाइहरू पिकअप गर्ने ठाउँमा। अनि त्यसपछि फेरि return back to hotel Suselia है त, चट्ट पारामा।
हतार होला यसलाई।
आइसक्यो यो फेरि लोकल बसलाई के को हतार कि झ्याउटा यार। चटाङ्ग आइसक्यो हामी यहाँबाट। अब यता भित्र बसी चाहिँ भाइहरूलाई लिने ठाउँमा गइन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यत्रो प्वाल छ कि यार यो यहाँ यो गाडीको त ठिकै हो।
मोबाइललाई ढुङ्गा राखिदिएछन् साइडमा।
उयो राखेछन् है अहिले, व्यवस्था गरेछन् अलि है। बिहान त कत्रो थियो। सो अनि यहाँ त्यसमा चाहिँ बिहान हेर्दा त यो गाडीको टायर फस्यो भने सानो सानो ट्याक्सीको फस्यो भने त अड्केला जस्तो थियो कि, तर अहिले त्यति व्यवस्थापन गरेछन् अलिअलि। त्यही हो। तर भिड त ए यार कत्रो आएको है यो गाडीहरू, साइड दिनुपर्छ नि यो मा। के को हो?
आइरहेछन् गाडीहरू। तर कस्तो के यार, हाम्रो नेपालमा जनसङ्ख्या जम्मा कति छ, त्यही नै पुरै आधीभन्दा बढी जनसङ्ख्या त यार काठमाडौँ र उसमा मात्रै हो त।
आर्मी गाडी आउनु पेलेर हिँड्छ।
हजुर
आर्मी गाडी आउँदा पेलेर हिँड्छ यार।
त्यही त के, अब के गर्ने, यस्तै छ नेपाल सरकारको। नेपालको कानुन दैवले जानुन् भन्छन् नि, त्यस्तै छ यहाँ चाहिँ सिस्टम। अब के गर्ने, अब अलि माथिल्लो ठाउँ भएर यसो हुन्छ।
कहाँ जाने?
अब ल हेर, हामीलाई त जानै दिँदैन क्या हो। होइन यार, हामीले धेरै पछि पर्ने, भेल त पछि खानु त पछाडि छेक्नु छेक्नु।
छेकिदिउँ छेक्नु। अब त्यहीँबाट छेकियो क्या ती।
ल हेर गोप्रो कहाँबाट?
अब छेकियो नि त।
ए ल नाइस भने अब छिर्दैछौँ है हामी चाहिँ।
अब त्यो चाहिँ आफै छेकियो, अब खानु छिर्नै पर्छ।
ल फेरि अर्को आउँछ ल पछाडि मोर र मोर कहाँ कस्तो यार मान्छेहरू त लास्टै कस्तो डरै नभए जस्तो गरेर चलाउँछन् यार। मलाई यार त्यो आफ्नै साइडबाट हिँड्दा त डर लागिरहेको हुन्छ यार। यहाँ यार कस्तो मान्छेहरू यार, पुरै रङ रङ साइड हान्छ, त्यही पनि डरै नलाग्ने कस्तो मान्छेहरू हुन्छन् यार। सही हो, आफ्नो ज्यानको माया त हुनुपर्छ नि यार, अरू नभए पनि। अब चाहिँ त्यहाँ उहाँ अगाडि पुग्नुपर्छ, अनि टक्कसँगले भाइहरू बहिनीहरूलाई पिकअप गर्न, अनि त्यसपछि फेरि रिटर्न ब्याक टु होटेल सुसेली। यदि कोही पोखरा आउँदै हुनुहुन्छ भने चटसँगले मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मलाई यहीँ युट्युबबाटै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मेरो इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकमा पनि। जतै मेरो नाम किस्मत खत्रिया चटङ्गले जेमा गरे पनि गर्नु होला दामी पारामा। अनि चट्ट मिलाएर दामी सुविधासहित चाहिँ होमस्टेको व्यवस्था रहेको छ, त्यही भएर चाहिँ चट्टङ्गले आउनु होला, एकचोटि भिजिट गर्नु होला होइन। यतै हुनुहुन्छ भने यसो कहिलेकाहीँ हुन्छ नि त रङ्ग गर्न। कतै यहीँ त होइन गेमला के अरे उस भएको अरे, यहाँ चाहिँ उस प्रमोसन गर्दै रहेछ नि टिभीएसको, त्यस्तै आयो है फाइनली। तर भाइ बहिनी कहाँ चट्टङ्गले आइसक्यो यहाँ चाहिँ त्यही होला। अब चाहिँ भाइ बहिनी आउँछ अनि त्यसपछि फेरि फर्किने बेलामा भेट्नुपर्छ नि त। म त यस्तै बनाएको बनाइ बनाएको बनाइ भ्लग मतलब आन्न त यो सबै यता आएर नि पढ्ने भन्दा पनि धेरै घुमाइ भइरहेको र मेरो। अब के गर्ने, यस्तै हो जिन्दगी। डामाडोल छ हजुर, डामाडोल। ल है कैँची परेको अवस्था है यहाँ चाहिँ। अब भाइ बहिनी चाहिँ निस्केर हुन्छन्, के छ भाइहरूले भ्लग भने हेर न हेर कान्छा सही। ल है, एउटा भाइले चाहिँ टक्क हात हल्लायो, त्यही नै खुसीको कुरा। मैले चिनेको पनि छैन, केही युज गरेको पनि छैन, त्यस्तै हो हात एक हात हल्लायो, त्यही नै मेरो लागि ठुलो कुरा हो। तर यो चाहिँ यो स्कुल चाहिँ डेन्जर ठुलो रहेछ क्या। यहाँ यता यो तलदेखि लाग्यो यता माथि कहाँसम्मको चाहिँ कम्पाउन्डै पुरै स्कुलको अरे होइन। अनि प्लस यहाँ चाहिँ के अरे विद्यार्थीहरू पनि खतरा धेरै रहेछ क्या, डेन्जर धेरै। ए आइसके ओए अँ खैल्यौ ल हेर त हरामी के केटी फेरि। यो चाहिँ हाम्रो बहिनी हो, उसको के अरे अङ्कलको छोरी। पुरा पैसा त डेन्जर फ्लेक्स हान्दै नि त, कहाँबाट ल्याइस् त्यत्रो पैसा?
बाडे छन् न, बाडे छन्।
खै त मलाई दिने छुचिरहेछ यार। आज बेलुका पार्टी हान्न जाने ल, आज बेलुका त्यो पैसाले पार्टी हान्ने ल।
बाबालाई
फेरि बाबालाई दिने कि आज तिमीले मैले पार्टी हान्ने बेलुका हुन्छ कि नै? भ्लगमा त भन यहाँ, अहिले नदेऊ कि भ्लगमा लुकाएर देऊ।
म यो के म मम्मी बोला।
हँ? ए
ल त्यही, अब चाहिँ हामी चट्टङ्गल जानुपर्ने हुन्छ। अब अहिले बाटामा भेट्नुपर्छ है त दामी
पोल्टिने क्या त भाइ।
ल,
बच्चै भयो यार, क्या नि अब केटाकेटीसँग भएपछि। यो भाइ चाहिँ डेन्जर लजायो हो भाइ, किन लजाएको? लजाउँछ यार। अघि एउटा भाइले त धन्न फर्कायो, अहिले त लजाएको लजाइ गर्छ यार त्यो भाइ त यार, खत्तम रहेछ। कटन क्यान्डी बोल्थ्यो ल हेर, के मलाई दिनु आएको होइन, मलाई चाहिँदैन, मलाई पर्दैन, राख राख। अहिले बेलुका के अरे आज के खाने?
745 छ।
आज के खाने?
किताबको पैसा होइन?
आज के खाने?
हँ?
हजुर,
किताबको पैसा होइन?
आज के खाने भनेको के?
पिज्जा।
नाटक गर्दाखेरि
पिज्जा बनाउनु।
पिज्जा बर्गर नखाने?
थिच्चेको आलु, थिच्चेको आलु।
कस्तो मान्छे रहेछ यार, घर तरकारी नै आलु खान्छ उता, के आलु खाने?
आज मिठो दहीपुरी खान जाऊँ न त, भाइको स्पोन्सर है आज फेरि। ल आज भाइले स्पोन्सर गर्छ, आज बेलुका चाहिँ दहीपुरी खान जानुपर्ने हुन्छ मिठो खाले। हिजो चाहिँ अमिलो खान गइएछ यार, डेन्जर दही नै कस्तो अमिलो थियो यार। हाम्रो गलकुटा कस्तो गुलियो पाइन्थ्यो, अरू त दामी थियो सबै कुराहरू, तर दही मात्र अमिलो भएर कस्तो टेन्स भइदिएर हानेको। त्यही हो। यो त नि फेरि मकै पोलेको चाहिँ खतरा पाइँदो रहेछ, तर मलाई चाहिँ मम्मीले फेरि अब अर्कै छुच्चे मकै भन्नुहुन्थ्यो, अब वहीँ गलकुटा खाने भइसक्यो।
यता जाने मान्छेले यताबाट किन ल्याउँछन् भनेको कि?
त्यही त भन्छु क्या। ल हेर
ए
अङ्कल फेरि डन हो कि, अङ्कललाई फेरि चित्त बुझेन भने फेरि खतरा हो त अङ्कललाई। त्यही हो। अब चाहिँ हामी सिधै गइन्छ उतैतिर। अब हेरौँ बाटोमा जाममा परिन्न कि अन्य एउटा झिनो आएछ। कति अरे 40 सेकेन्ड खुल्छ, ए ठ्याक्कै 2 मिनट बन्द हुन्छ, गाह्रो परिन्न ल है।
हामी पऱ्यो।
हामी तल जाने मान्छे पऱ्यो नि।
ए अँ है, तल जाने परिन्न, सही हो। ल बचिन्छ है अब चाहिँ। उसको घर ए हाम्रो के अरे भाइ हेर्दैछ नि त बसेको होटेल यही हो ल।
को बसेको?
रोशन भन्ने भाइ बसेको थियो कि होटेल टाक्स, होटेल टाक्स होइन, होटेल टाक्स त हो नि होइन त्यो।
हो।
ए त्यसो भए इन्टरनेसनल हो यो। हो
किन बसेको थियो?
खै थाहा छैन। त्यही हो, अब चाहिँ हामी चटाङ्गाले उतै गएर भेट्नुपर्छ दाम पारामा।
भाइ
रङ्गशाला, ए रङ्गशाला
यता हेर्नु न।
ए हुन्छ कि दादाको झोला आज भाइले मोज हानो मोज। ल ए हाम्रो टक्क यहाँ चाहिँ अहिले कबाडहरू नै बनेको छ, गेम पनि भइसक्यो। यहाँ दुई महिना हेरी पछाडि त लोकल भाषा चढाउनु जस्तो रहेछ नि उभ्दै गोप्दै। ल हेर सेली पेताङ दारू धेरै आएपछि यस्तै हुन्छ पारा, त्यही भएर दारू खान हुन्न टोली हो, म त्यही सजेसन गर्छु।
आलु पुरो बुझ्यो त हामीले।
अँ
खिचिकाली बुझ्यो त।
खिचेको आलु
आज भाइ खिचिकाली है त हामी।
कहाँ तल? ए तिमीलाई म कहाँ कहाँ लैदिन्छु लैदिन्छु हुन्छ कि दाम गएर पहिला होमवर्क भ्याउ सुरुमा।
होइन पहिला खिचिका खाजा खिचिकालु।
होइन अहिले नजाने, बेलुका जाने जान त सुन्न त, बेलुका जाने के खाजा।
खिचिकालु खाने के? खाजा के खाजा?
ओके त्यसो भए अब एकछिन
बेलुका फेरि 8 बजेपछि हुनेवाला छ हाम्रो। किनकि त्यहाँसम्म त हामी भन्नै पर्छ।
यस 8 बजेपछि। ल है भाइ नि बोल्न सिक्दैछ है, दादाको हेरी हेरी सिकिसक्यो कान्छाले नि, सही हो।
होइन हामीलाई त पहिले आउँछ हामी
लो आइसी। त्यही हो। अब चाहिँ हामी चट्ट पिटिभी चोकमा आइसकेको छ, अनि अब हामी चाहिँ घर जाँदैछौँ।
घर जाँदैछौँ। अब हामी घर जाँदैछौँ। अब पिटिपी गरेर लान्छ
ओ आइसी। अनि अब ल हेर ल हेर एकछिन एकछिन,
अब मान्छेले नि के भनौँ
अब त्यहाँ गएपछि फेरि अनि हामी फेरि अब तल जानेहरू कहाँ हो थाहा छैन। अब घुमेको घुमै हो कि म त, मलाई थाहा छ केही नै छैन, यत्तिकै भौजा ताल्नु हामी हिँड्ने चाहिँ। अब भाइले अलिअलि भन्छ, नभए म त भौजा हिँडिहालिदिन्छु, त्यही नै हो।
अब हामी यहाँबाट तल गइन्छ।
अब यहाँबाट तल जाने त हो यस्तै कैँची पर्ला जस्तो अब त्यहाँ त। त्यही हो, अब अहिले एकचोटि तल जाने बेला पनि भेट्नुपर्छ त्यो दाम बारामा।